अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीका बारेमा लगातार प्रश्न उठिरहेको छ। आजको कार्यक्रममा एसपीपीका बारेमा एउटा यथार्थ कुरा गरौँ। एसपीपी स्टेट पार्टनरसिप प्रोग्राम यो सेनासँग जोडिएको विषयमा के भन्न सकिन्छ भने नेपाल आर्मीले भारत, चीन, पाकिस्तान, बेलायत लगायत धेरै देशका आर्मीहरूसँग प्रशिक्षण लिने अनि विपद उद्धारका सम्बन्धमा तालिमहरू लिने, सिक्ने र एकअर्का देशमा आदान प्रदान गर्ने काम विगत लामो समयदेखि गरिरहेको छ। अमेरिकासँग त झन हाम्रो धेरै पुरानो दौत्य सम्बन्ध छ, यसकारण धेरै अगाडिदेखि भइरहेको छ। यो सामान्य विषय हो। यसलाई एसपीपी नामाकरण गर्नुभन्दा अगाडि पनि र अहिले पनि यो विषय चलिरहेको छ। कुरा यतिमै सिद्धिन्छ खासमा एसपीपीलाई लिने हो भने, किनभने हामी कहाँ यो खालको तालिम आदान प्रदानको काम लगातार चलिरहेको छ। अब पत्र पठाउने सम्बन्धमा हाम्रा मन्त्रीहरू, मन्त्रालयहरू, राजनीतिक दलहरू कतिको जिम्मेवार हुन्छन् त्यस अनुसारले पत्रहरू लेखिरहेको हुन्छ र मन्त्रालयले भनेर सेनाले लेखिरहेको पनि हुन्छ। यो पनि सामान्य विषय भयो। तर जब यो एसपीपी अन्तर्गत अलिकति बृहत रूपमा जान र एक खालको फरक सम्झौता जुन सैन्य गठबन्धनसँग नजिक नजिक रहेको छ, यो कुरा नेपाल आर्मीका चिफ प्रभुराम शर्माले पनि संसदीय समितिमा बताइसक्नु भएको छ। एसपीपी अन्तर्गत अलिकति सैन्य गठबन्धनतर्फ जान खोजेपछि यो त अलि ठिक भएन कि भनेर हामीले सरकारलाई पत्र पनि लेख्यौँ, उहाँले भन्नुभएको छ। हाम्रो नेपालको भूगोल, चीन अमेरिका सम्बन्ध यी लगायतले गर्दाखेरि अमेरिका यहाँ अलि बढी उपस्थिति चाहन्छ। त्यसैको विस्तारित रूपमा एसपीपीकै छाता ओढेर अर्को सैन्य सम्झौता गर्न खोजेको भनेर एउटा सम्झौताको ड्राफ्ट नै बाहिरियो। यद्यपि त्यसमा अहिले पनि शङ्का छ, अमेरिकाले त्यो सत्य छैन भनिरहेको छ, तर त्यसको बारेमा अध्ययनहरू भएको र शङ्का उपशङ्काहरू भएपछि त्यसलाई थाती राखेको कुरा नेकपा एमाले गरिरहेको छ। हाम्रो मन्त्रालय अन्तर्गत गठन भएको समितिले त्यसमा छानबिन गरेको कुराहरू आइरहेको छ। भन्दा एसपीपी भनेर विपद उद्धारका लागि एकअर्काको ज्ञान आदान प्रदान सामान्य कुरा थियो, तर त्यसभन्दा बियोन्ड गएर सैन्य गठबन्धन अथवा सैनिक गतिविधिका कुरा आएपछि यसमा विवाद उत्पन्न भएको हो। हाम्रो सरकारको इन्स्टिट्युसनल मेमोरी, हाम्रा नेता तथा दलहरूको इन्स्टिट्युसनल मेमोरी, हाम्रो आर्मीको इन्स्टिट्युसनल मेमोरीको कमजोरीका कारण अहिले अन्तर्राष्ट्रिय समुदायमा हाम्रो विश्वास भने गुम्ने अवस्था आएको छ। एसपीपी गर्न हुन्छ कि हुँदैन भनेर सर्वत्र बहस भइरह्यो, तर हाम्रो संस्थागत मेमोरी शून्यताका कारण नेपाल एसपीपीको अङ्ग भइसकेको कुरा अमेरिकाले हामीलाई सम्झाइदियो। हाम्रो मन्त्रालयलाई, हाम्रो आर्मीलाई, हाम्रो नेतालाई, हाम्रो सांसदलाई यो कुराको जानकारी नै भएन। उनीहरू तेरो पाला मेरो पाला भनेर विवाद गरिरहे, जबकि भइसकेको रहेछ। अब यसले अमेरिकाले हामीलाई भोलिका दिनमा कसरी विश्वास गर्ला, अन्य मित्र राष्ट्र एवं अन्तर्राष्ट्रिय समुदायले हामीलाई कसरी विश्वास गर्ला भन्ने प्रश्न उब्जाइदिएको छ। सङ्कट यो हदसम्म देखिएको छ, तर जवाफ दिन प्रधानमन्त्री संसदमा उपस्थित भने हुनु नै भएको छैन। प्रधानमन्त्रीको प्रस्तावित अमेरिका भ्रमणका क्रममा सैन्य सम्झौता हुन लागेको भनेर उहाँको नाम जोडेर पनि संसदमा कुरा उठ्यो। अर्कोतर्फ विभागीय मन्त्रीका हैसियतमा रक्षा मन्त्रालयको विषयमा छलफल हुँदा पटक पटक एसपीपी लगायतका विषयमा जवाफ दिन प्रधानमन्त्रीको खोजी संसदमा भइरह्यो, तर संसदको रोस्ट्रममा प्रधानमन्त्री देखिनु भएन। कहिले कानुन मन्त्री, कहिले सञ्चार मन्त्री त कहिले गृहमन्त्री एसपीपीका विषयमा बोलिराख्नु भयो, तर प्रधानमन्त्रीको बोली संसदमा यस विषयमा सुन्न पाइएन, अहिलेसम्म पाइएको पनि छैन। यो विषय अहिले पनि संसदमा उठिरहेको छ। सत्तारूढ गठबन्धनका दलहरूले पनि उठाइरहेका छन्, प्रतिपक्षी दलहरूले पनि उठाइरहेका छन्। हाम्रो इन्स्टिट्युसनल मेमोरी, हाम्रा नेताहरूको मेमोरी, हाम्रो आर्मीको संस्थागत मेमोरीको शून्यताका कारण अहिले एसपीपी को बल सत्ता प्रतिपक्ष फेरि सत्ता पक्ष हुँदै प्राविधिक मितिको हिसाबले एमालेको कोर्टमा पुगेको छ, जो प्रमुख प्रतिपक्षी दल हो। यसकारण अहिले एमाले के भन्न थालेको छ भने हामीलाई सेनाले जानकारी नै दिएन। अर्कोतर्फ सत्ता विपक्ष दुवैतर्फबाट सेनाले सिधै सिधै पत्राचार गरेर कुरा गर्न मिल्ने हो भनेर पनि प्रश्न उठाइराखिएको छ। यथार्थ कुरा के हो भने हामीले यसअघि पनि एनजीएमा भनेका थियौँ, सत्ता चलाउने सबै दल एसपीपीमा संलग्न छन्।
मितिको प्राविधिक कारण देखाएर कोही पनि उम्किन नखोजे हुन्छ। अर्कोतर्फ मेरो पालामा भएको होइन भन्ने दलले आफ्नो पालामा गलत भएको भए सच्याउन पनि त सक्थ्यो नि, तर त्यो पनि गरेको देखिँदैन, किनकि इन्स्टिट्युसनल मेमोरी शून्य छ। सबै दल सबै इन्स्टिट्युसनमा यसमा सामेल भएको तथ्य नै बाहिर देखाउँछ। विवाद यथावत छ र संसद तथा नेपाली जनताले यथार्थ कुरा खोजिरहेका छन्। तर प्रधानमन्त्री बालुवाटारमा गठबन्धनलाई जवाफ दिँदै बस्दै गरेर गठबन्धन जोगाउन सक्रिय हुनुहुन्छ। उहाँ जनताप्रति उत्तरदायी भएर संसदमा आएर भने जवाफ दिन अझै पनि तयार हुनुहुन्न। आइतबार संसदको परराष्ट्र सम्बन्ध समितिमा यी उठेका तमाम विषयमा जानकारी दिन समितिको बैठकमा उपस्थित हुन प्रधानमन्त्रीलाई निम्ता पठाइएको थियो, तर प्रधानमन्त्री त्यहाँ पनि जानु भएन। यसपछि समिति बैठकमा प्रधानमन्त्री उपस्थित नभएको विषयलाई लिएर सांसदहरूबीच भनाभन नै चर्काचर्की नै सुरु भयो। बैठकमा बोल्दै नेकपा एमालेका सांसद भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवा संसदप्रति उत्तरदायी नभएको बताउनुभयो। लोकतान्त्रिक प्रणालीमा प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने उल्लेख गर्दै उहाँले प्रधानमन्त्री समितिमा नआउनु खेदजनक भन्दै खेद प्रस्ताव पारित गर्नुपर्ने बताउनुभयो।
आज प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुरजी नआउनुको कारण संसदप्रति अनुत्तरदायी, आफैले बनाएको संविधानका प्रस्थापनाहरूको अवज्ञा र अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई मान्य सभापतिले जानकारी गराउनु भए अनुसार आज बैठक छ, बिहान 8 बजे सचिवालयबाट खबर गर्ने। योभन्दा दुःख लाग्दो कुरा के हुन सक्छ? यस्तो पनि लोकतान्त्रिक प्रणाली हुन्छ र कतै दुनियाँमा? हामी त सबै जानकार छौँ। संसारको कुनै हाम्रो जस्तो प्रणाली भएको देशमा प्रधानमन्त्रीले एउटा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा या संसदको कुनै पनि समितिमा आउँछु भनेर अकारण, म गम्भीर मानवीय समस्या परेको बाहेक भन्छु है, 2 घन्टा अगाडि म आउन्न भनेर जब आफ्नो सचिवालयबाट खबर दिएको कहीँ सुनेको छौँ, पढेको छौँ हामी कसैले? मेरो जानकारी छैन भने खबर जानकारी पाउँ। यो उहाँले त अपमान भन्नुभयो, यो खेदजनक कुरा हो। देशको उत्तरदायी प्रधानमन्त्रीले यस्तो नगर्ने कुराको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले खेद प्रस्ताव पारित गर्नुपर्छ।
सांसद रावलले एसपीपी रद्द गर्नका लागि प्रधानमन्त्रीले अमेरिकालाई पत्र लेख्नुपर्ने बताउनु भएको छ। गृहमन्त्री, परराष्ट्र मन्त्री र प्रधान सेनापतिले एसपीपी अगाडि बढाउँदैनौँ भनेर भनिसक्दा पनि प्रधानमन्त्रीले अमेरिकालाई पत्र नलेख्नुले आशंका उब्जिएको समेत बताउनु भएको छ। यहाँ पनि एउटा कुरा भनिहालौँ, एसपीपी भनेको स्टेट पार्टनरसिप प्रोग्राम। यदि विपद उद्धारका लागि हो भने त सामान्य कुरा हो नि त। अहिले हामीले अमेरिकासँग एसपीपी गर्दैनौँ, खारेज गर्छौँ, पत्र लेख भनेर कहिले प्रचण्डजी बोल्नुहुन्छ, आज भीम रावलजी बोल्दै हुनुहुन्छ। त्यो खालको पत्र लेख्ने हो भने नेपाल र अमेरिकाको सम्बन्ध के हुन्छ? भोलिका दिनमा अमेरिकाले नेपाललाई विश्वास नगर्ने स्थिति आउँछ कि आउँदैन? त्यो के पृष्ठभूमिमा भएको थियो? अमेरिकाले भित्रभित्रै खेलेर नयाँ कुरा गर्न खोजेको नि त्यो नयाँ कुरामा चाहिँ विवाद गर्नुपर्ने अवस्था छ, न कि एसपिपीलाई ठाडै इन्कार गर्ने, अस्वीकार गर्ने, खारेज गर्नुपर्छ भन्ने कुरा होइन। खास कुरा के हो भने एसपिपी चाहिन्छ, किनकि हाम्रो कहाँ विपद उद्धार लगायतका अवस्थामा चाहिन्छ र पछिल्लो प्रकरण पनि 2072 सालको भूकम्प पछिको अवस्थामा आएकोले एसपिपी आवश्यक छ। तर एसपिपीको छाता ओढेर अथवा एसपिपीको खोल ओढेर नयाँ सम्झौता गरेर जुन 10 बुँदे सार्वजनिक भयो त्यो गरेर यहाँ सैन्य गतिविधि गर्न खोजिन्छ भने त्यसको चाहिँ विरोध गर्नुपर्ने। तर सांसदहरू अहिले पनि एसपिपी खारेज गरौँ, खारेज गर्न पत्र लेखौँ भनिराख्नु भएको छ। यही नै हो इन्स्टिट्युसनल मेमोरी शून्यता भनेको।